अङ्कल ठिक छ? गजब।
ठिकै छ, ठिकै छ।
तपाईँलाई मैले गिफ्ट ल्याइदिएको छु भित्ते पात्रो, हेर्नु त।
ए चाहिहालेको थियो, ल धन्यवाद छ बाबु।
ल ल ल, यसलाई चिप्काइहाल्नु। अङ्कल त्यो किला चाहिँ अलिक राम्रो ठोक्नु न, दह्रो गरी ठोक्नु न। आन्टीसँग डिभोर्स भइसके पछाडि अङ्कलले किलै ठोक्न बिर्से जस्तो छ।
किला त पहिला पनि अन्टी नै ठोक्थ्यो, आज चाहिँ मेरो पालो।
ए भनेपछि डिभोर्स हुनुको कारण त श्रम शोषण पो रहेछ त। आन्टीले नै सबै गर्ने भएपछि त अब के। ल अङ्कल ल, गुड्छ गुड्छ।
कसले के ठोक्यो? के गर्यो भाइ?
किला ठोकिरह अङ्कल, युवाहरूसँग सिक्नु पऱ्यो नि त किला कसरी ठोक्ने भन्ने कुरा त। अब पहिला तपाईँ र मेरो एग्रिमेन्ट हुँदाखेरि किला नठोक्ने कुरा भएको थियो होइन, अनि तपाईँले नै आफैले किला ठोकेको मैले प्रत्यक्ष देखिसके पछाडि त यो घर भनेको सबैको लागि समान हो भनेर तपाईँले नै भने हो। यो हिसाब किताबले मैले पनि त ठोक्न मिल्यो होला नि त भनेर पुरा फ्रेमहरू टाल्दैछु, 8-10 वटा अझै टाल्न बाँकी छ। ठिकै छ। भाडा कति
भाडा 8000 कोठाको,
घरको? अनि
पानी र फोहोरको एक्स्ट्रा 1000।
ए हामीलाई फोहोरको चाहिँ पर्दैन, किन भन्दाखेरि हामी सुग्घर सफा गर्ने खालको मान्छे हो कि, हामीलाई फोहोरको चाहिँ नलिनु न, फोहोर त हामी गर्दै गर्दैन फिटिकै।
एकदमै
केटीलाई चाहिँ म कोठा दिँदिनँ।
केटी
फोहोर नगरे पनि कोही केटा हुन्छ? यो त केटाकै अपमान भयो।
होइन त?
हो नि, कस्तो फ्रेन्डली यार।
हो नि। ए हाम्रो आइडेन्टिटी, ए हामी कस्तो फोहोर यो, एकछिन
को त कुरै नभन्नु न, 15-20 दिन भयो ननुहाएको यार, यस्तो गर्मीमा। कता हो कोठा, कता हो?
हामी यतिको लेभलको फोहोर यो पुग्छ नि।
हामीले सामान ल्याइहाल्नु।
हो, यही कुरा चेक गर्नु थियो मलाई। भागिहाल्छु।
बाबु, घर भाडामा लगाएर भात खाने धाउ धाउ हो, लौ न केही जागिर छ भने भन न।
जागिर महिनाको 15,000 जति हुन्छ। काम गर्ने हो त?
ए गर्ने गर्ने गर्ने, ल ल ल जाउँ त, कुरा गरौँ त।
गर्ने? लु आइहाल्यो आइहाल्यो।
के हो यो?
बोतल उठाउनु महिनाको 15-20 हजार कहीँ जाँदैन।
पहिला कोठा लिनु बेलामा हामी जाँड रक्सी केही पनि खाँदैन भनेको होइन?
कहाँ रक्सी खानु, बियर खाएको हो नि, बियर हो यी। बियर खानु कति धेरै फाइदा छ।
के फाइदा छ?
अरे बियर लिन जाँदाखेरि हामी केमा जान्छौँ? पठाउमा जान्छौँ। पठाउ कुदाउने मान्छेलाई फाइदा भयो, त्यो पसलेलाई फाइदा भयो, त्यो पसलेबाट डिलरलाई फाइदा भयो, डिलरबाट हुँदै हुँदै गएर त्यो अब बियर त केबाट बन्छ? फलफुलबाट बन्छ, फलफुलको किसानलाई फाइदा भयो। त्यस पछाडि त्यो फलफुल ल्याउनेदेखि लिएर बियर ओसार पसार गर्ने गाडीवालालाई फाइदा भयो, खलासीले काम पायो, ड्राइभरले काम पायो, गाडी मालिकले काम पायो, सबैले काम पायो। त्यत्रो ठुलो देशको अर्थतन्त्र धानिरहेछौँ हामी। बियर खाइसके पछाडि मान्छे बिरामी हुन्छ, बिरामी भइसकेपछि डक्टरलाई फाइदा भयो, औषधि बनाउनेलाई फाइदा भयो, त्यसरी ग्राउन्ड लेभलसम्म जाने भने औषधिको जडीबुटी उत्पादन गर्ने किसानलाई फाइदा भयो। देशको अर्थतन्त्र नै हामीले धानिरहेछौँ यार। बियर खाएर कस्तो फाइदा, के कुरा गरेर यार, नचाहिँदो।
चल, अनि मलाई चाहिँ के फाइदा भयो?
त्यही त बोतल उठाउनु फाइदा दिइरहेको छु त काम त मैले।
म घरपेटी भएर बोतल उठाउने? ओइ निक्ल त तिमीहरू, निक्ल न, उठ निक्ल, जाऊ तिमीहरू। यो रक्सी खाने घर हो, रक्सी खाने घर हो, यो रक्सी खाने घर हो, तिमी पनि जाऊ। क्या हो यो?
ओए, यसरी निकाल्न पाइँदैन है।
किन तिम्रो सालो हो यिनीहरू?
उहाँहरूले गर्दा मेरो लाइफ बन्यो। उहाँहरूले बियर खाएको बोतल बेचेर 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 मैले यो घरको तल थपे, तलदेखि यहाँ माथिसम्म मेरो 5 तलाको घर बनाउने सपना छ। त्यसरी निकाल्न पाउँदैन।
ए हो र, ल ल ल फेरि जाऊँ है, बसौँ ल।
बोतल उठाउने कि नउठाउने? अब
ल म उठाउँछु ल। ए बाबु आइज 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 आइज, टाइम टाइममा भाडा दिनु है।
अघि त उसको सालो भन्दै थियो, अहिले ज्वाइँ नै बनाउँछु।
भोला यार,
कस्तो भोक लाग्यो भने बस्यो होला, खाना बना नि त, खाना बना।
मैले बिहान बनाएको नि फेरि
बिहान त खाना मैले बनाएको।
कसले बनाएको त बिहान?
भनेपछि त अनि घुमिफिरी त पालो त तेरो ठाउँमा आइपुग्यो त, तैँले बनाउनु पर्ने भयो त नि।
घन्टा कुरा नगर, मलाई जतिखेर नि घुमाइ फिराइ मलाई नै बनाएको हुन्छ यार यिनीहरू यार।
हिजो बिहान मैले बनाएँ, त्यही बेलुका भुटेर खाइयो हो।
अँ हो।
हो कि होइन? अब त्यस पछाडि बिहान यसले बनायो भनेपछि अहिले भुटेर खानालाई हामीसँग भातै छैन। तेरो त अनि हप्ताभरिको पनि पाल आउँदैन त यसरी। त चाहिँ के महाराजा हो म्याकुरी?
ए ए ए ए ए लाल त पट्टाले काला पड्किने म दुइटैको हान्छन् फेरि अहिले। त्यस्तो हुँदैन। सुन सुन, पन्जा पन्जा लडाइँ खेलौँ, जसले जित्छ त्यसले
ज्यानको धम्की मात्रै बनाएर तेरो पालो रहेछ नि त।
कहाँ हुन्छ त्यस्तो?
बनाउँछ।
म सधैँ हारिरहेको छु अनि
ए मलाई जहिले साइकल कुरो नगरे त फेरि।
नगर्नु आफै बना बना
कस्तो दुईजना मिलेर मलाई पेले।
बना। तेरो ज्यान पनि ठुलो छ नि त, ठुलो ज्यान भएको अलिकति घट्छस् पनि क्या, बना त भ्याकुरी।
ठुलो ज्यान भनेर हुन्छ त नि, ठुलो ज्यान भनेर हुन्छ, ठुलो ज्यान भनेर हुन्छ।
बनेन कस्तो हुन्छ, खानु सक्दैनस् भ्याकुरी, बनाउनु त पनि।
ए मलाई अहिले हल्ला भयो भनेर घरबेटी चलाएर करायो भनेर म तिमीहरूको न्युले चाहिँ सर्दिनँ है। जहिले पनि तिमीहरूको कारणले कुम्लो कुटेर बोकेर जहाँबाट पनि निस्किनु पर्ने सर्दा दियो।
त्यो पहिला घरबेटीको छोरी जिस्काएर तैँले गर्दा परेको हो कि होइन? तैँले गर्दा हो कि होइन? बाप पकाउनु सक्दैनस्, बाप पकाउनु सक्दैनस् भ्याकुरी, बाप पकाउनु सक्दैनस् जाबो भ्याकुरी। प्यार बनाएको त हामीले त भ्याकुरी के साँडे साँडे भ्याकुरी ज्यानको धम्की दिँदैछ, ठोक ठोक पाण्डे।
यो को हो, यो को यो को हो, यो माथि घरबेटी बा गेडामा हाने।
घरमा कुरा थियो ल मासु।
मासु जिरा मर्ने गरी राम्रोसँग पिनै त्यहाँ फेरि है।
म मजाले पिसा पिसाइ छु ल।
मजाले मजाले भोटै भयो।
विश्वभरि हुने गरेका विभिन्न गेमहरू, फुटबल, क्रिकेट लगायत सम्पूर्ण गेमहरूको लाइभ अपडेट लिन चाहनुहुन्छ र विभिन्न न्युजहरू थाहा पाउन चाहनुहुन्छ, त्यो पनि एकै क्लिकमा भनेदेखि 1xBet use गर्न सक्नुहुन्छ। र अहिले फिफा क्लब वर्ल्ड कप पनि चलिरहेको छ, त्यसको विषयमा पनि विविध जानकारी लिनको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यसको थ्रुबाट जानुहोला र हाम्रो प्रोमो कोड PKVines use गर्नुभयो भनेदेखि टन्नै गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुनेछ। अङ्कल, यो चाहिँ हाम्रो भाडा। ठिक छ आन्टी, त्यहीँ राख्नु, त्यहाँ ब्याज बढी पनि आउँछ।
बेलुका अङ्कलले नै भेट्ने रहेछन्।
हो, यही दिन कुरिरहेको थिएँ, अब रुम खाली गर।
किन
पानी धेरै नचलाऊ भनेको, मेरो घरको फोहोर पानी लगेर बिस्नेले सिँचाइ गरिरहेको छ। होइन, कति पानी चलाएको तिमीहरूले?
भित्तामा किला नठोक भन्यो, किला ठोक्दा ठोक्दा मेरो भित्तालाई आँखी झ्याल बनाइसक्यो। कति किला ठोकेको तिमीहरूले? हो,
धेरै फोहोर नगराऊ भनेको, दिनकै घरमा ट्रक लिन आउँछ।
त्यो त सबैकोमा आउँछ नि आन्टी।
यहाँ त एउटा ट्रक भोलाको प्याकेट मात्र लिन आउँछ नि त।
बाहिर एउटा रुखको हाँगो झऱ्यो तिमीहरूको कोठाको फेनको हावाले।
कसरी?
बिजुली धेरै नचला भन्यो, सुत्दा पनि बत्ती बालेको छ।
अनि को सुत्यो?
त्यही भने को सुत्यो, यसले पब्जी खेल्छ, म फ्री फायर खेल्छु, यो मुला के खेल्छ खेल्छ खेल्न चाहिँ खेलिरहेको हुन्छ।
सुत्दै सुत्दैन, हामी कहिले सुतेकै छैन। दिउँसो बत्ती बाल्नै कुरो आएन होइन, कहाँ चलाएको त्यस्तो छैन हामी।
त्यही भने, त्यही भने
हो, यही भाडा कोरिरहेको थिएँ, निस्की अब निस्की।
थाहा थियो क्या, थाहा थियो क्या यही दिन आउँछ भन्ने कुरा मलाई अलरेडी थाहा थियो, पहिल्यै थाहा थियो।
के भने
ठिक छ, छोडिदे छोडिदे ल, 3 दिनभित्रमा हामी खाली गरिदिन्छौँ, किनभने हाम्रो पनि त एरेन्ज गर्नु पऱ्यो नि त यार। घरबेटीको मात्रै हेरेर हुन्छ, हाम्रो चाहिँ हुँदैन समस्या,
सरकारले 35 दिनको टाइम दिन्छ त।
होइन पाण्डे?
अलिक छिटो खाली गर्ने है बुढो। बल्ल भने आनन्द भयो
अब ढुक्कसँग सुत्नुपर्छ है बुढी।
एकदम।
होइन केटा, यो के को आवाज आएको यस्तो? होइन, घरबेटी बुढाबुढी सँगै सुत्दै यस्तो आवाज त सुनेको थिइनँ त मैले त अहिलेसम्म।
होइन यार, यो त तर्साएको यार, तर्साएकै हो।
होइन, हाम्रो घरबेटी कस्तो आवाज निकाल्न थाल्यो? ए सुन त, मलाई तर्सन थाल्यो क्या साँच्चै।
होइन, तर्साएकै हो यो त।
यस्तो आवाज त निकाल्दैन थियो त कहिले घरबेटीले।
कस्तो घुरेको कहाँमा आउनु तिम्रो?
कस्तो आवाज निकालेको भनेको कहाँ मैले निकालेँ?
कसम यार, यो हो यार,
हेत्तेरिका आन्टी के हो यार, रातभरि सुत्न सकिँदैन यार।
ए तिमीहरू बख न बख, दामी झाँक्री राखेर भए पनि हामीले ठिक गरौँला के?
ए हो हुँदैन आमामा, कहाँ केही गर्न सक्दैन, हामी रातभरि सुत्न सक्दैन।
ए घरमा पूजा गरौँला शान्ति गरौँला के बसाउ भने
ए हुँदैन हुँदैन, तर सारा हैरान पारेको छ। ए हुँदैन हुँदैन हुँदैन, यस्तो
त कुरै बुझ्दैनौ क्या भने, जे गरेर भए पनि शान्ति गरौँला। ल
एकछिन भए पो हुन्छ त, रातभरि करा गरे हुन्छ।
ए तर्साएको छैन होला बाबा, चराहरू करा होला रातिको।
हुँदैन, हामी सुत्न सक्दैनौँ,
हामी यहीँ सुत्छौँ, हामीलाई खोइ त कहिले तर्साउनु है?
तर्साउँदैन है बुढो।
अरू कुन जाँदैन, हामी बस्न सक्दैनौँ यो घरमा, हामी बस्न सक्दैनौँ,
तेरिका हामी कसरी सुत्न सक्छौँ त?
बस्न सक्दैनौँ हामी।
ए बुढो उठ न भनेको, बाहिर सुन्दैन कस्तो कस्तो आवाज आइरहेछ।
ए तेरिका नराम्रो सपना देख्छ होला कि? ल सुत।
सुन्यो होइन के करायो, भूत त होइन?
खोइ बुधुका
ए बुढो सुत या सुत।
अङ्कल म चाहिँ यो घरमा बस्न नसक्ने भएँ। रातभरि तर्साएर म त सातै पुत्लो गरिसक्यो, म त यो घरमा बस्न सक्दिनँ है अङ्कल।
आन्टी सकुशल त हुनुहुन्छ नि तपाईँ?
छ
तर म छैन। कोही झुन्डेर मरेको थियो क्या घरमा? म त बस्नै सकिनँ, सुत्नै सकिनँ। तपाईँ चाहिँ बस्नु, म चाहिँ बस्न सक्दिनँ। म हिँडेँ।
यस्तो घर नि बस्छ यार, रातभरि तर्सेर सुत्न दिएन त।
राम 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 राम।
ए यस्तो घरमा बस्छ नि रातभरि तर्सेर सुत्नु मान्छेले। यस्तो घरमा बस्छ हामी।
यस्तो भूत घरमा एकैछिन पनि बस्नु छैन।
हेर्नु आन्टी, यो सबै तपाईँहरूले ती केटाहरूलाई निकालेको परिणाम हो क्या। ती केटाहरू थिएर पो रातभरि हल्ला गर्थे, भूत कराएको सुनिरहन्थ्यो। अहिले केटाहरू छैनन्, रातभरि तर्साएर लुक पो। हामी चाहिँ बस्न सक्दैनौँ है आन्टीहरू, तपाईँहरू आफै बस्नुहोस् ल।
One month later.
Hello अङ्कलजी।
Uncle, मान्छे महलबाट घरसम्म झर्नु पर्ने, तपाईँ त ल्याममै टरामै आइपुग्नु भएछ त।
यत्रो छलाङ कसरी मार्नु भयो?
त्यो त के हो, यो त अचम्मै भयो त।
बाबु त्यो घरमा त बस्नै सकिएन भने अझै पनि तर्साउँछ भने।
तपाईँहरू हिँडेपछि त के भयो के भयो?
यस्तो अङ्कल, त्यो घरमा अब हामी बसुन्जेलसम्म चाहिँ म झाँक्री पनि हो क्या, म झाँक्री पनि हो, मैले बाँधेर राखेको थिएँ। अब हामी छोड्न साथ अब त्यहाँ के भयो भयो, हामी फुकाउन चाहिँ फुकाइदिन्छौँ, म फुकाइदिन्छु, यिनीहरूले पनि सहयोग गर्छ, तर 1.5-2 लाख चाहिँ लाग्छ है।
अलि सस्तो भएन र 1.5 लाख, त्यो 1.5-2 लाखमा पुग्छ र भनेर सरदम किन्नु पर्यो, उ गर्नु पर्यो।
कङ्गाल भइसकेको मान्छेलाई हरिकङ्गाल के बनाउनु, त्यतिमा मानिदिउँ न, गरिदिउँ न बिचरा, गरिदिन्छौँ।
मिलाएर गरिन्छ,
ल समाधान हुन्छ भने दिन तयार छु है बुढी?
दिने दिने बुढा
है। ल ठिक छ ठिक छ, ल जाउँ त। ल
ल हात जोडौँ है, हात जोडौँ, ओम नमः शिवाय चाहिँ भन्दै गरौँ है। सर्कस भुजेल 6-6 महिना भोको पेट तपस्या गरेर भद्रकाली, चण्डीकाली, माता काली, दक्षिण सबै चढेको, ए कालो भूत, सेतो भूत, राँगे भूत, खोल्चे भूत, फलाना ढिस्काना सबै भूत मार्न सक्ने हाम्रो झाँक्री हुनुहुन्छ है। अब काम सुरु भयो, अब हेर्नुहोस् उहाँको कला।
मासु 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 नखाने होइन, भाडामा बस्ने मान्छेहरूलाई देखाएर
नखाने नखाने नखाने।
पानी पानी भाडामा बस्ने मान्छेहरूलाई जति पनि पानी चलाउन दिने,
मजाले दिने, अब मजाले दिने,
दिने दिने दिने, जति चलाए पनि केही भन्दैन।
फोहोर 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 गर्यो भनेर खिचखिच कहिले पनि
गर्दैन गर्दैन नगर्ने।
भाडा 2-3 महिना तिरेन भनेर किचकिच नगर्ने,
नगर्ने,
नगर्ने नगर्ने, ल छोडिदिने छोडिदिने
छोडिदिने छोडिदिने
छोडिदिन्छौ छोडिदिन्छौ
छोडिदिने छोडिदिने,
छोडिदिने। ओके। मध्यरात मध्यराती मध्यराती भाडावालाहरू घरमा आउँदाखेरि ढोका खोलिदिने,
खोलिदिने, ताल चाहिँ नलाउने।
खोलिदिने खोलिदिने खोलिदिने, ल जिस्किनी पनि नलाउने, ल
नलाउने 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 नलाउने।
ल्याएर
केटी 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 लिएर आयो भनेदेखि चेलीबेटी,
चेलीबेटी
ल ल चेलीबेटी चेलीबेटी, ल चेलीबेटी चेलीबेटी, ल
केटी चेलीबेटी, तर तपाईँको लागि मात्रै, भाडावालालाई छोडिदिने
ल
छोडिदिने छोडिदिने छोडिदिने।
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 खत्तम खत्तम भयो, बर्बाद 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 भयो, बर्बाद बर्बाद बर्बादै
प्रभु गुरु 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 क्षमा।
बर्बादै।
गुरु त जानुभयो त।
बाँध्न जानु पर्यो नि त, तल बाँध्न जानुभयो क्या?
ढेङ्ग्रो त बन्दै छोडो त अहिले।
कस्तो कुरा, बाँधिरहेको बेलामा हात खाली हुन्छ त अनि कसरी बजाउने ढ्याङ्ग्रो?
गुरु अलिक कुना कुनामा बान्नु है तपाईँले, च्याप्प अलि नछोड्नु होला, नछोड्नु होला कोही पनि।
चप्पा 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 बाँधौँ है। अलिक खर्च डेढले त नभ्याउला जस्तो छ, यो खर्चै बढ्लै जस्तो लागिरह मलाई।
शान्ति भयो भने म दिन्छु, दिन्छु, थप्छौँ बरु थप्छौँ।
केही वर्ष थप्छौँ भने
समाधान भयो सब।
हुन्छ के हुन्छ, आऊ आऊ, आयो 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 आयो। मलाई चाहिँ किन हाने?
कालो मसान,
कस्तो कालो मसान भने क्या, मिल गर्ने बेलामा चाहिँ नि सबै मिल्ने।
कालो मसान र छोटो मसानले दुःख दिन्छ होइन, त्यसलाई मैले हटाइदिइसकेको छु। अब पैसाको कारोबारतिर लागौँ।
झाँक्री गुरु चेक त गर्नु पर्यो नि एकपटक है बुढी है।
ओके, मध्यरातको 12 बजे
हुन्छ।
कस्तै निकालिहालौँ न पैसा।
होइन, चेक गराएरै दिउँ न, होइन मिलिसकेको छ, चेक गराएरै गरौँ है।
अहिले गर्नुपर्छ, हुँदैन हुँदैन, अहिले अहिले
ल चेक गर्नु चेक गर्नु, बरु म थप्न तयार छु, 50,000 जति थपिदिउँला है।
थपौँ बुढा।
मध्यरातको 1 बज्यो, केही छ त?
छैन छैन
हल्ला खल्ला छ? तर्साएको छ? छ त?
छैन।
छैन छैन छैन।
चाहिने चुइँ छैन नि।
अनि लु लु हेरौँ,
लेभल अफ the झाँक्री सर्कस भुजेल
ल ल हात हात गरौँ त, चेक काटिहालौँ त, ल ल हाती हात, ल पैसा त हाती हात गर्नु पऱ्यो नि।
काटौँ काटौँ खै कतिको थियो? 1.5 लाखमा डिल भएको थियो भनेपछि 50,000 थप्ने भनेपछि
1.5-2 लाख गर्छु भनेको थियो नि बुढाले, 50 थप्ने कुरो भयो।
2.50 चाहिँ भन्नुभएको थियो है।
होइन, दुईमा धेरै नढाडौँ न हामी।
ल
घरबेटीले निकाल्ने हो त यार,
निकाल्ने निकाल्ने भन्दा त्यत्तिकै निस्किने।
कसै पाण्डे के गर्ने त यार?
अच्छा पुग्रे हावा कुरो नगर्न।
त हाम्रो त्यो अलार्म मलाई स्पिकर खोइ
स्पिकर
खोइ निकाल,
यहाँ छ,
अर्को सानो यसो गरौँ,
यही त हो नि।
के गरौँ ल, केही न केही जुट्टा लाउनु पर्छ नि त।
यसमा नि मध्यरातको 12 बजे सेट गरौँ टाइम, मिठो एउटा साउन्ड निस्किने गरी सेट गरेर कुना काप्चामा नभेट्ने ठाउँमा राखिदिउँ
कस्तो मिठो साउन्ड अनि घरबेटीलाई पनि नचाहिने कुरो गरिसक्यो क्या हो।
होइन, वाला हालिदिउँ न।
ए मुला मान्छे उहाँ राति 12 बजे कलिएर मऱ्यो भने भोलि केस लाग्दैन यार।
अनि हामी चाहिँ मर्दैनौँ त म्याक्री, हामीलाई चाहिँ किन निकाल्नु त्यसरी? हालिदिउँ हालिदिउँ है, त्यसो डन
गर्ने
हामीलाई चाहिँ यस्तो गरेर निकालिएको
डन।
कुरा पार्टी मान्छे
ल
छ, हामीले
कम
हाल्दा कुना कुना काप्चातिर म्याक्री, म यहाँ खाटामुनि हाल्छु, हाल्दा अनि सेट गर्नुपर्छ, नभेट्ने ठाउँमा हाल है।
केही न केही जोडाइ गरौँ। ल त्यो गरौँ।
ल।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो, हामी यस्तै त हो नि बोरो।